हेलो नमस्ते सबैजनालाई। र तपाईहरु सबैजना एकदमै आराम कुशलै हुनुहुन्छ होला है। र म पनि एकदमै ठिकठाकै छु। र सर्वप्रथम त है सबैजनालाई ह्याप्पी न्यु इयर 2025 को एकदमै शुभकामना है। मेरा युट्युब परिवार, मेरा प्यारा साथीभाइहरूलाई, मेरा भ्युअर्सहरूलाई सबैलाई एकदमै ह्याप्पी न्यु इयर भन्न चाहन्छु। र यो 2025 चाहिँ सबैको लागि एकदमै मङ्गलमय रहोस्, सबैलाई एकदमै राम्रो होस्, सबैको एकदमै खुसियाली साथ शान्ति साथ बितोस् है। र अहिले चाहिँ म नेपालको मेरो टुर सकेर घर आइपुगिसकेको छु। र घर आएर पनि मैले आफ्नो अब कामहरू सम्हाल्न थालिसकेको छु है। र नेपालको भ्रमण एकदमै राम्रो भयो। मेरो साथी छ त्यहाँनिर है, साथीकोमा बसेँ, खाएँ, साथीसँग मजाले डुलेँ, माथि पाथिभरा धाम पनि गयौँ है। एकदमै दिनले पनि साथ दिएको थियो, राम्रो दिन, मजाको एकदमै भ्यूहरू पनि एकदमै राम्रोसँगले है हेर्न पायौँ। र मैले त्यो नेपालको भिडियोहरू पनि हालेको छु, हेर्नुहोला है। र साथीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु यहीँबाटै, मजाले घुमायो है, डुलायो, एकदमै रमाइलो भयो। र अहिले चाहिँ म अब घर आइपुगिसकेको छु। र के भने है, अब चाहिँ सिम्बिडियम अर्किड प्राय फक्रिनु सुरु भइसकेको छ। सुरु भइसकेको छ भने पनि अस्ति अब कतिवटा त्यो कोपिलाहरू थियो होइन, फक्रेको थिएन। र अहिले चाहिँ एकदमै राम्रोसँगले ब्लुम भइसकेको छ, फक्रिसकेको छ। म आउँदाखेरि मजाले एकदमै फक्रिसकेको थियो है। र आज चाहिँ म तपाईँहरूलाई त्यो देखाउन जाँदैछु, कुन कुन फक्रेको छ, कुन कुन भेराइटीहरू फक्रिसकेको छ है, त्यो तपाईँहरूलाई देखाउन जाँदैछु। र फेरि पनि तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानल मिमाहाङ भ्लगमा एकदमै स्वागत गर्न चाहन्छु। र आजको भिडियो चाहिँ अब त्यही हो, घर आएपछि म अब तपाईँहरूलाई है फुलहरूको अब त्यही यस्तो हुन्छ कन्टेन्टहरू, विशेष गरी सिम्बिडियम अर्किडकै हुन्छ है। र अस्ति चाहिँ नेपालमा हुँदा मैले दुई तिनवटा भिडियोहरू गरेर हालेको पनि छु, हेरिदिनु होला है। राम्रो लाग्यो भने चाहिँ सेयर पनि गरिदिनु होला। र आउनुहोस्, कुन कुन फुलेको छ है, कतिवटा फक्रिसक्यो त्यो चाहिँ तपाईँहरूलाई म देखाउन जाँदैछु। र यो चाहिँ 27, यसको कोड नम्बर 27 है। र यो पनि अस्ति मैले भर्खरै ब्लुम हुँदै गरेको भिडियो हालेको थिएँ है। र अहिले चाहिँ यो एउटा चाहिँ मजाले ब्लुम भइसकेको छ। मजाले भन्दा पनि अस्ति एक स्टिक फुलेको थियो है, त्यो चाहिँ अब कट फ्लावर अस्ति काट्यो। र अहिले यो दुई स्टिक फुलेको चाहिँ एउटा चाहिँ ब्लुम भइसकेको छ, एउटा चाहिँ यो भएको छैन। एकदमै मजाले ब्लुम भइसकेको छ है। फर्मेसन चाहिँ यसको यस्तो हुन्छ है, हिकाजा गुजुक तल माथि है। भेराइटी चाहिँ स्ट्यान्डर्ड भेराइटी नै हो। अलिकति यस्तोहरूलाई चाहिँ अब फर्मेसन बनाउनु पर्ने हुन्छ है। यस्तो यो कोपिला अब कस्तो घुमेको छ है, यता छड्के भएको छ। अब यसलाई चाहिँ मजाले पहिल्यै मिलाउनु पर्ने हो, यस्तो गरेर चाहिँ है राख्नुपर्छ, तानेर के केले हुन्छ है। र 27 यो छिटो फक्रेको छ, यो चाहिँ खासमा सँगै फक्रेको भए चाहिँ राम्रो देख्थ्यो। अब यो पछि फेटअप भइसक्दा फेरि यो चाहिँ मजाले फुलिरहेकै हुन्छ, अलिक फरकै भयो फुलाइ चाहिँ है। प्लान्ट यस्तो छ यसको, दुई स्टिक दिएको छ है। र यहाँनिर छेउमै सट्टै जाँदाखेरि यस्तो छ है। फेरि यो पनि दुई स्टिक नै छ। एकदमै कलर चाहिँ यसको है रेडमा हेर्नुहोस् त यसको यो प्याटर्नहरू है, धर्का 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 मजाले छर्लङ्गै देख्ने, एकदमै मनपर्ने फुल मलाई यो। र यसको नाम चाहिँ स्यान्डविच टच भन्छ। पोहोरको साल दुई स्टिक तिन स्टिक फुलेको थियो है, योपालि दुई स्टिक छ। प्लान्ट अलिक सानै भएर दुई स्टिक फुल्यो योपालि स्यान्डविच टच। यो मुनिको चाहिँ अब ब्लुम हुनु बाँकी नै छ, यस्तो छ है।
चाहिँ एकदमै राम्रो देख्छ यसलाई। यसरी अब चट चट झरेको चाहिँ एकदमै राम्रो देख्छ है। यसको भेराइटी नै त्यो खाले हो ह्याङ्गिङ। र यसलाई चाहिँ अब स्टिक दिएर, सानो स्टिक दिएर हल्का स्ट्रिट बनाएको छ, ठाडो ठाडो बनाइदिएको है। र जति ठुलो बुस त्यति नै यसरी ह्याङ्गिङ राख्यो भने चाहिँ त्यति राम्रो, यसले एकदमै यसको सुन्दरता पनि बढेर जान्छ। र योपालि एक स्टिक चाहिँ फुल्यो। यसको पनि डिमान्ड धेरै नै छ यो किबी मिडनाइटको है। यसको प्रायः सबैले नै खोजिरहेको हुन्छ प्लान्टहरू, यसको बल्बहरू भयो है, प्रायःले नै यसको एकदमै सोधिरहेको हुन्छ, खोजिरहेको हुन्छ किबी मिडनाइट। योपालि चाहिँ एक स्टिक चाहिँ फुल्यो, यस्तो छ है। र तपाईँहरूतिर पनि कतिजनाकोमा होला मजाले फुलेको छ होला। र हाम्रोमा चाहिँ योपालि एक है। तपाईँहरूले कुन कुन फक्रेको रहेछ, कतिवटा फक्रेको रहेछ त्यो मैले तपाईँहरूलाई एकदमै देखाइसकेँ। भेराइटीहरू पनि देख्नुभयो होला है। र जतिवटा नाम थाहा थियो त्यो मैले तपाईँहरूलाई भनिदिएँ, बताइदिएँ। र अझै अब फक्रिनु बाँकी नै छ है, प्रायः कोपिला नै छ। अब त्यो बिस्तारै बिस्तारै ब्लुम हुँदै जान्छ, फक्रिँदै जान्छ। जति फक्रिन्छ तपाईँहरूलाई म त्यो भिडियो गरेर देखाउने छु। र आजको यो फेरि सिम्बिडियम अर्किडको भिडियो है के कस्तो लाग्यो र जति नामहरू थाहा छ त्यो चाहिँ तपाईँहरूले कमेन्ट गरेर भनिदिनु होला है। र हस् त आजलाई चाहिँ यति नै। फेरि पनि फक्रिसकेपछि अर्को भिडियो बनाउने छु। र आजलाई चाहिँ यति नै। तबसम्मको लागि सबैजनालाई एकदमै टाटा, बाई बाई।